मलाई पनि यो चाहियो, तँलाई पनि यो चाहियो, मेरा छोराछोरीलाई जागिर के यत्रो वर्ष लाग्यो भन्छौँ नि हामी। क्रान्ति सम्पन्न भयो कि छैन? एउटा राजनीतिक क्रान्ति मात्रै सम्पन्न भयो, सामाजिक सांस्कृतिक क्रान्ति त बाँकी नै छ, समाजवाद ल्याउन त त्यसको आधार बनाउन बाँकी नै छ। यी सबै कुरा 14 विशेषतामा मदन भण्डारीले भनिसक्नु भएको छ। यसमा उहाँका अनन्य सहयोगी, जस्तै मार्क्सका अनन्य सहयोगी एङ्गेल्स हुनुहुन्थ्यो, त्यस्तै सङ्गठनको हिसाबले उहाँलाई नजिकबाट सहयोग गर्ने, बहुदलीय जनवादलाई मान्न साह्रै हिचकिचाउने, गतिलो गरेर मान्नु भएन, उहाँको साथीको हिसाबले मात्रै मान्नुभयो। हाम्रो जीवराज आश्रित प्यासीजी र म त उहाँ त्यो चौथो महाधिवेशनको डकुमेन्टमै पनि हामी ठगिएका मान्छे पऱ्यौँ होइन। अब त्यो उहाँ चाहिँ अलिक यो मदन भण्डारी जसरी ओपन आउनुभयो नि, साथीको हिसाबले मान्नुभयो, पटक्कै नमानेको माधव नेपालले, करले भए पनि मानेको जीवराज आश्रितले। आज यो श्रद्धाञ्जली समारोहमा जस्ताको तस्तै मैले बताइदिएँ भने तपाईँहरूले खोज अनुसन्धानमा सजिलो पर्छ। र जनताको बहुदलीय जनवादमा नयाँ जनवादभन्दा अलिकति फरक के छ भने नयाँ जनवाद पुँजीवादी जनवादी क्रान्ति नै हो। पहिला पहिला बुर्जुवाहरूले गर्थे बेलायतको गौरवमय क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, यिनीहरू पुँजीवादी क्रान्ति हुन्, पुँजीपति वर्गले नै नेतृत्व गर्थ्यो। चिनमा आइसकेपछि चिनिया जनवाद कस्तो खालको जनवाद हो भने किसान मजदुरको नेतृत्वमा पुँजीवादी क्रान्ति गर्नु पर्यो। किनभने एकैचोटि फड्केर क्लास फड्के जस्तो होइन, समाज चाहिँ सामन्ती समाजबाट पुँजीवादमा जानु पर्यो। पुँजीवादको नेतृत्व पनि त्यो समाजको नेतृत्व पनि सर्वहारा श्रमजीवी वर्गले गर्नु पर्यो। त्यस कारण त्यो नयाँ भयो नेतृत्वको हिसाबले। त्यसपछि नेतृत्वपछि जाने दिशा कता भन्दा समाजवादतिर, त्यस कारणले जाने दिशा पनि फरक। यस्ता केही दुई तिनवटा विशेषताले नयाँ जनवाद भनेको। त्यो नयाँ जनवादमा बहुदलीय जनवादले के भन्यो भने समाजवादी समाजमा पनि वर्गीय अस्तित्व रहन्छ, प्रतिस्पर्धा रहन्छ। न पुँजीवादी जनवादमा मात्रै होइन, समाजवादमा पनि दलीय प्रतिस्पर्धालाई खुला गर्यो, यो हो कुरा। त्यस कारणले हामीले यो क्रान्ति शान्तिपूर्ण बाटोबाट हुन्छ है, पुँजीवादी जनवादी क्रान्ति शान्तिपूर्ण बाटोबाट हुन्छ भन्ने यसले प्रश्न पार्यो। भयो त्यस्तै भोट हालेर चारजना चाहिँ राजावादी भयो, अरू सबै गणतन्त्रवादी भयो। मदन भण्डारीले त ज्योतिषी त होइन नि, तर सही स्थितिको सही विश्लेषण नै मार्क्सवाद हो। त्यो विश्लेषण गर्नुमा पुष्पकमल दाहालले नै गर्न सक्नु भएन, स्वयं पुष्पलालले पनि गर्न सक्नु भएन, गर्ने बेला पनि थिएन, सन्दर्भ त्यस्तो थियो भने मदन भण्डारीले त्यो विश्लेषण गर्नुभयो र सही त्यही बाटोमा आज हामी छौँ। नेतृत्व र अधिनायकत्वको कुरा अहिले मैले गरिसकेँ। नेतृत्व सर्वहारा श्रमजीवी वर्गको नेतृत्वमा फ्रान्स यो रुसको क्रान्ति जस्तो भयो, रुसको फरवरी क्रान्ति जस्तो। लिपोभ, करेन्स्की र लेनिनको संयुक्त नेतृत्वमा पुँजीवादी क्रान्ति भयो। त्यसपछि त्यसलाई उहाँ बस्नु भएन, षड्यन्त्र गरे, दुमा प्रयोग गरे, सारा गरे, ध्वस्त बनाए भनेर। अनि त्यसपछि अक्टोबर क्रान्ति भएर सर्वहाराले पुँजीपति वर्गमाथि पनि धावा बोलिहाल्यो होइन, सहरी विद्रोहबाट सुरु भयो त्यो। त्यसले नेतृत्व पुँजीवादी क्रान्तिको सर्ट पिरियड भयो, समाजवादमा सङ्क्रमण गरिहाल्यो। त्यसो भएर नेतृत्व पनि नीति पनि यस प्रकारले गयो। अब यो विदेश नीति हाम्रो अहिले हाम्रो केपी ओलीले जे भन्नुभएको छ ठ्याक्कै त्यही हो। हाम्रा संसारमा कोही पनि शत्रु छैन, सबै हाम्रा मित्र। दुईटा छिमेकीप्रति पहिलो प्राथमिकता, तर हस्तक्षेपको नीति राष्ट्रिय हित प्रधान र संविधानको धारा 5 मा राष्ट्रिय हित भनेर यो मदन भण्डारीको विदेश नीति पञ्चशीलको सिद्धान्तलाई पहिलो पटक नेपालका कुनै संविधानमा लेखिएको थिएन, यो संविधानमा लेखिएको छ।
क्षतिपूर्ति भनेको हामीले अहिले नयाँ ढङ्गले क्षतिपूर्तिको कुरा गर्छौँ। हामी सबै तिम्रो कब्जा गर्छौँ भन्ने हो भने शान्तिपूर्ण बाटोबाट हुन्न, विद्रोह भइहाल्छ। तिमीहरूको आवश्यक जग्गा तिमीहरूलाई छोडेर अरू जग्गा जमिन राज्यले लिन्छ, तर तिमीलाई त्यहाँको मूल्य परल मूल्य दिन्छौँ भन्ने थियो। त्यतिखेर यो ठुलो डिबेट थियो। यो सीपी मैनाली झलनाथहरू जनताको बहुदलीय जनवादको विरोधी हुन् र स्वयं माधव नेपाल पनि बहुदलीय जनवादमा भोट नहाले भन्छ, दोस्रो पटक मात्रै हाले बहुमत दिएको। यो कुरा तपाईँलाई हेक्का होस् र यही विषय उनीहरूले उठाएको थियो। अहिले हामी ठ्याक्कै यो क्षतिपूर्तिको 100% लागू गर्ने ठाउँमा आयौँ। अब कोही छैन यहाँ जमिनदार भन्ने जस्तो टाइपको कुरा पुष्पकमल दाहालले भन्न थाल्नुभयो। त्यसो जमिनदार होइन, सामन्ती शोषण छ। अब राज्यको पुँजीको विकास गर्न यहाँ जबसम्म पुँजीको विकास हुँदैन, राष्ट्रिय पुँजीको विकास हुँदैन, तबसम्म समाजवादमा जानै सकिन्न। त्यो बाटै सङ्क्रमण छ। त्यसैले क्षतिपूर्ति विदेशी पुँजी र प्रविधि भनेको कस्तो हो भने लेनिनले स्वयं के भन्नुभयो भने अमेरिकी इफिसियन्सी, दक्षता र रुसी विलिङनेस, इच्छा शक्ति, यसले मात्रै रुस बन्छ भन्नुभयो। अमेरिकाको इफिसियन्सी टेक्नोलोजीमा हाई क्वालिटी छ, त्यो हाम्रो यहाँ ल्याउनुपर्छ भनेर स्वयं लेनिनले भनेको कुरा हाम्रा त हुँदैन भन्ने यहाँ मोहन विक्रमले पनि अरूले पनि यो भनिरहनु भएको छ अहिलेसम्म पनि। तर अहिले आएर हामी जो संसदमा छौँ, उहाँ बाहेकको अरू सबैले विदेशी पुँजी र प्रविधि राष्ट्रिय हितमा प्रयोग गर्नु पर्यो। उसले हाम्रो पुँजी खान होइन, त्यसका टेक्नोलोजी र इफिसियन्सी हामीले प्रयोग गर्नु पर्यो भन्ने कुरा उतिखेर भन्नुभएको थियो। जनताको जनवादी व्यवस्थाको सुदृढीकरण अहिले हामी त्यही चरणमा छौँ। अहिले सामन्तवाद र साम्राज्यवादको अवशेषहरू छन्, मठमा छन्, मन्दिरमा छन्, घरमा छन्। अहिले हामीले अपाङ्गतालाई, दलित समुदायलाई अनि महिलालाई, जनजातिलाई या ब्राह्मण क्षेत्रीलाई पनि हामी के गर्छौँ भने जातीय आधारमा अलिकति घोचपेच गर्ने, राष्ट्रिय एकता कायम नगर्ने खालको कुरामा हामी बढी उद्धत हुन्छौँ। त्यस्तो होइन, त्यो चाहिँ सामन्तवादकै अवशेष हो। ती अवशेषहरूलाई हामी खत्तम पार्ने। उत्पादन सम्बन्धमा अहिले दलाल पुँजीवादी उत्पादन सम्बन्धले व्यापक गाउँ खाली भएका छन्, जग्गा जमिन खाली भएका छन्। विदेशी पुँजी उपनिवेशका लागि शिक्षालय विद्यालय छोडेर मान्छे बाहिर गइरहेछन्। यो मदन भण्डारीले पहिले देख्नु भएको थियो। त्यसकारण यसमा कसरी राष्ट्रिय पुँजी निर्माण गर्ने, अब हामीले इन्टरप्रेनरसिप अबको दोस्रो पञ्चवर्षीय योजना हामी यहाँ लागू गर्दैछौँ र 16औं पञ्चवर्षीय योजनामा उद्यमशीलता लागू गरिएन भने, मास स्केलको उद्यमशीलता लागू गरिएन, स्वरोजगार सृजना गरिएन भने पुँजी दलाल पुँजीकै शिकार हुन्छौँ। हामीले लगाएका लत्ता कपडा, हामीले अब प्रयोग गरेका घडी सबै चिनका भए पनि, भारतका भए पनि, अमेरिकाका भए पनि विदेशी पुँजी भए। हाम्रो पुँजीको उत्पादन सागसब्जी पनि हामीले खाँदैनौँ, गोलभेडा पनि हामीले खाँदैनौँ। यो दलाल पुँजीवाद हो र त्यो पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय पुँजी निर्माण गर भनेको यो जनताको जनवादी व्यवस्थाको सुदृढीकरणको पहिलो चरण। त्यसपछि राष्ट्रिय पुँजी निर्माण भएपछि समाजवादतर्फ हामी सङ्क्रमण गर्छौँ। चरण तीन चरण उल्लेख गर्नुभएको छ उहाँले। कानुनको शासन, अब हामी कानुन अनुसारै अहिले हामी प्रदेशमा पनि सरकार चलाइरहेको छौँ। अदालतले फैसला गरिदियो, यो समर्थित छ, 30जना पनि भनिदियो। अब यो हुन्छ कि हुँदैन, यसले बहुमत चाहिँ सम्पूर्ण उपस्थितिको बहुमत हुन्छ कि हुँदैन भन्ने निरूपणका लागि उहाँहरू अदालत जानुभएको छ। हामीलाई काम रोक भनेको छैन, दीर्घकालीन असर पर्ने कामसम्म नगर्ने हो कि मात्रै भनेको छ। त्यस कारण हामी दृढतापूर्वक संसदमा हाम्रो सिद्धान्त र प्राथमिकता पहिलोचोटि हामी प्रस्तुत गर्न आजभोलिमै बैठक बसेर जाँदैछौँ। हामी कानुनको शासनमा विश्वास गर्छौँ। हामीले संसारभरि अहिले अदालतले के गरिदियो भने अदालतलाई व्याख्या गर्ने अधिकार दियो सर्वोच्च अदालतलाई संविधानले। संसारभरि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ र व्हिप नमानेमा तिनीहरूलाई संसदबाट निकाल्न सक्छ। व्हिप भनेको कुर्रा हो क्या नेपाली भाषामा, घोडाको कोर्रा हुन्छ नि, कोर्रा हान्ने भनेको मान्ने। दलको नेताको विरुद्ध पार्टीको आफ्नो कुरा हुन्छ, तर दलको नेताको विरुद्ध जान मिल्दैन, संसदीय प्रणाली मान्दैन। तर हामी कहाँ अलिकति कोचिङ पनि पुगेको छैन, स्कुलिङ पनि पुगेको छैन, अराजकताको समाज छ नि त, त्यसको के असरहरू देखिएका छन्। कानुनको शासन भनेको त्यो हो। बहुमतको सरकार हुन्छ, अल्पमतको विपक्षी हामीले मान्यौँ यो त बुर्जुवा हो भन्नुभयो झलनाथ र सीपी मैनालीले। मोहन चन्द्रको त अर्कै केही पुरानै क्लासिकलमै जानुपर्छ भन्ने थियो। हामीले अहिले हामी बहुमतमा भयौँ 30जना होइन, सभामुख बाहेक सभामुखले पनि भोट हाल्न पाइन्थ्यो, संविधानमा लेखेको कुरा उहाँले हाल्नु भएन, त्यो उहाँले जान्ने कुरा हो। 31 वर्ष हामी 3 वर्ष लगातार जान्थ्यौँ, उदाहरण दिएर भन्न पाइएको या।
त्यसैले बहुमत सरकारमा हुन्छ, अल्पमत विपक्षमा हुन्छ। पार्लियामेन्ट्री डेमोक्रेसी हो। त्यो पहिले उहाँले भन्नुभएको छ। निर्वाचन, आवधिक निर्वाचन, पिरियोडिक इलेक्सन लोकतन्त्रको सुन्दर पक्ष हो। यी आविष्कार पुँजीपति वर्गले गरेका हुनाले उनको हो भन्ने छैन, होइन। संसारभरिका पुँजीपति वर्गका आविष्कार पहिले पनि पुँजीपति वर्गले गरे। पार्लियामेन्ट पनि मजदुरले बनायो, कानुन पनि मजदुरका मसीले लेखियो। अनि हामी चाहिँ त्यो आविष्कार चाहिँ पुँजीपति वर्ग भने यो होइन, स्वामित्व मजदुरले ल्याऊ भनेर उहाँले हामीलाई भन्नुभयो। त्यसैले यो बहुदलीय प्रतिस्पर्धाको प्रणाली, आवधिक निर्वाचन, विधिको शासन, मानव अधिकारको रक्षा, मानव अधिकार संरक्षण मञ्च र मानव अधिकार समिति, त्यसको चाहिँ हामी संस्थापक कास्की यहाँ दुवैजना यहाँ छौँ, काङ्ग्रेस पनि थिएन। र मानव अधिकारका लागि हामी लडिरहेछौँ, मौलिक हकका लागि हामी लडिरहेछौँ। यो त पुँजीपति वर्गको भन्ने गलत काम गरियो र 15 सालदेखि हामीले आवधिक निर्वाचनमा प्रतिस्पर्धा गऱ्यौँ, अनि गणतन्त्रको माग गऱ्यौँ, संविधान सभाको माग गऱ्यौँ। हामी चाहिँ बहुदलवादी हौँ, तर काङ्ग्रेस जस्ता दलहरूले हामी हौँ भन्ने कुरालाई स्वामित्व एकलौटी छोडिदियौँ। त्यो झन्डा खोसेर हाम्रो हातमा कब्जा गरेपछि लोकप्रिय आन्दोलन पनि, जनआन्दोलन पनि यसरी अगाडि बढ्यो। बहुलवादी खुला समाज, बहुलवादी भनेको के हो भने तपाईँ 14 जोडा क्रोमोजोमले भ्यागुतो हुन्छ, 23 जोडाले बाँदर हुन्छ, कति जोडाले मान्छे हुन्छ। क्रोमोजोमको तत्त्व त त्यही हो नि। मात्राबाट गुणमा परिवर्तन हुन 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ र त्यसको गुण परिवर्तन हुन्छ। त्यस कारणले नेपाली समाज प्लुरालिस्टिक छ, कोही पनि बहुमतमा छैन। पहिले भन्नुभएको थियो मदन भण्डारीले, यो राज्यको पुनर्संरचनाभन्दा पहिले नै यहाँ गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, तामाङ, दनुवार, सनुवारदेखि लिएर तथाकथित दलित, तथाकथित तिम्रो दलित होइन, इन्जिनियर हो, त्यो समाजको इन्जिनियर हो। भान्सा उहाँले बनाउनुहुन्थ्यो, मूर्ति उहाँले बनाउनुहुन्थ्यो, अनि दैलो उहाँले बनाउनुहुन्थ्यो, हामीले लगाएको कपडा उहाँले बनाउनुहुन्थ्यो। They were social engineer up to now. उहाँहरू अहिले पनि सोसल इन्जिनियर हो। यो कुरा सम्मानजनक शब्द प्रयोग गर्न लगाइयो महिलालाई, बहिष्करणमा परेकालाई, मदन भण्डारीकै गाइडलाइनबाट हो। त्यसैले हामी बहुलवादी छौँ, सबैको अस्तित्व छ। त्यो प्लुरालिस्टिक सोसाइटी हो, कल्चरल्ली पनि अनि रेसनल्ली पनि, जातीय हिसाबले पनि, धार्मिक हिसाबले पनि हाम्रो यो बहुलवादी खुला समाज हो। यो कुरालाई अहिलेसम्म माओ सेतुङले पनि स्वीकार्न सक्नु भएको थिएन, पुष्पलालले पनि स्वीकार्न सक्नु भएको थिएन, मदन भण्डारीले स्वीकार्नु हो। र संविधानको सर्वोच्चता, संविधानमा सर्वोच्च अदालतले व्याख्या गर भनिदियो, गर्दाखेरि केपी ओलीले विघटन गरेको हुन्न भनिदियो, नागातालले मानियो नि त। अहिले विश्वनाथ मनमोहनले विघटन गरेको विश्वनाथले मान्दैनन्। अड्डा, अदालत, सेना, पुलिस सबै कुरा बल्ल राज्य सत्ता हो, सरकार मात्रै हो भने भ्रममा भएर मलाई पनि यो चाहियो, तँलाई पनि यो चाहियो, मेरा छोरीछोरीलाई जागिर के यत्रो वर्ष लाग्यो भन्छौँ नि हामी। क्रान्ति सम्पन्न भयो कि छैन? एउटा राजनीतिक क्रान्ति मात्रै सम्पन्न भयो, सामाजिक सांस्कृतिक क्रान्ति त बाँकी नै छ, समाजवाद ल्याउन त त्यसको आधार बनाउन बाँकी नै छ। यी सबै कुरा 14 विशेषतामा मदन भण्डारीले भनिसक्नु भएको छ। यसमा उहाँका अनन्य सहयोगी, जस्तै मार्क्सका अनन्य सहयोगी एङ्गेल्स हुनुहुन्थ्यो, त्यस्तै सङ्गठनको हिसाबले उहाँलाई नजिकबाट सहयोग गर्ने, बहुदलीय जनवादलाई मान्न साह्रै हिचकिचाउने, गतिलो गरेर मान्नु भएन, उहाँको साथीको हिसाबले मात्रै मान्नुभयो। हाम्रो जीवराज आश्रित प्यासीजी र म त उहाँ त्यो चौथो महाधिवेशनको डकुमेन्टमै पनि हामी ठगिएका मान्छे पऱ्यौँ होइन। अब त्यो उहाँ चाहिँ अलिक यो मदन भण्डारी जसरी ओपन आउनुभयो नि, साथीको हिसाबले मान्नुभयो, पटक्कै नमानेको माधव नेपालले, करले भयो भने मानेको जीवराज आश्रितले। आज यो श्रद्धाञ्जली समारोहमा जस्ताको तस्तै मैले बताइदिएँ भने तपाईँहरूले खोज अनुसन्धानमा सजिलो पर्छ। यी 14 विशेषता तत्कालका लागि राखिएको, यी सबै विशेषता सधैँ चिरकालीन र कालजयी हुँदैन, यिनमा पनि अपडेट हुन्छ, अपग्रेडिङ हुन्छ। यो कुरा के भने सिद्धान्त विकास हुँदै जान्छ। यो कार्यक्रमका रूपमा आएको अहिले सिद्धान्त छैटौँ महाधिवेशनमा पछि मात्रै जनताको बहुदलीयमा नेपाली क्रान्तिको सिद्धान्त बन्यो, पाँचौँसम्म यो कार्यक्रम मात्रै थियो। त्यस कारणले यी सबै कुरा मैले यति छोटो समयमा भन्न मैले सक्न पनि सक्दिनँ। मभन्दा धेरै विज्ञ यहाँहरू नै हुनुहुन्छ। अब यति भनेपछि आजलाई पृष्ठभूमि सकियो।
जननेता मदन कुमार भण्डारी कुशल सङ्गठक जीवराज आश्रितको ३१औं स्मृति दिवस सन्दर्भमा आयोजित यो कार्यक्रममा यो माल्यार्पण, सरसफाई अनि अब मङ्गलधुन लगायतको कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका पार्टी स्थायी कमिटीका सदस्य, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री कमरेड खगराज अधिकारी, हामी सबैका अभिभावक कमरेड, पार्टीका मान्य नेता आदरणीय कमरेड सोमनाथ अधिकारी व्यास, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड कृष्ण थापा बन्धु गुरुङ, पार्टीको केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेडहरू, माननीय कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी सदस्य कमरेडहरू, अग्रज कमरेडहरू, पत्रकार ज्यूहरू, पार्टीका विभिन्न तह र तब्कामा रहनुभएका सबै कमरेडहरू, कलाकार भाइहरू, यहाँहरू सबैमा पार्टी जिल्ला कमिटीको तर्फबाट म हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामीले हतार हतारमा 31 गते मात्र सल्लाह गरेर कार्यक्रमको यस्तो खालको प्रकृतिको सोच बनायौँ। त्यो गर्दाखेरि केही कमी कमजोरी पनि भएको हामीले महसुस गरेका छौँ। यद्यपि यहाँ माला लगाएर कार्यक्रम गर्न पाएको भए पनि यसले अलिकति हुन्थ्यो, यही पनि हामीले अलि सुरुमै गर्नु पर्थ्यो, यो पनि खड्किएको छ। यद्यपि हामी जुन कार्यक्रममा हामी सहभागी भएका छौँ, जे कमी कमजोरी भएको छ त्यसलाई पृष्ठपोषण लिएर अर्को कार्यक्रममा हामी सुधार्दै जाने हो। हामी कम्युनिस्टहरू आलोचित हुन पनि तयार हुनुपर्छ र सृजनशीलतातिर अगाडि बढ्नुपर्छ। अब आदरणीय हाम्रो प्रमुख अतिथिगणले धेरै कुरा राख्नुभयो। मदन आश्रितको 31औं स्मृति दिवस कास्कीको जिल्ला अधिवेशन उद्घाटन गरेर फर्किने क्रममा दासढुङ्गामा जुन खालको घटना भयो, हत्या भयो, भलै अहिलेसम्म त्यो पत्ता लगाउन सकेका छैन, त्यो ठुलो गिरोहले त्यो गरेका छ। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, सुन्ने गरिन्छ, सरकारमा जाँदाखेरि स्वयं राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि पनि किन पत्ता लागेन भन्ने कुरो हुन्छ। अमेरिका जस्तो एकदमै साधन र स्रोत प्रविधिले एकदम युक्त मुलुकमा को राष्ट्रपतिलाई गोली हानेर मार्दाखेरि पनि त्यो जेन केनेडी होइन, उसको पनि अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेका छैन। त्यस्तो गिरोह हुँदो रहेछ। हाम्रो पार्टी यो हत्याराहरू पत्ता लगाउने क्रममै छ। र नेपालको कम्युनिस्ट आन्दोलनमा जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितले एउटा नयाँ छाप, नयाँ विचार हामीलाई छोडेर जानुभयो। त्यसको हामी कार्यान्वयन गरिरहेका छौँ, त्यसलाई हामीले आत्मसात गरिरहेका छौँ। म प्रथमतः जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितप्रति हामी सबैको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तपाईँले देखाएको बाटोमा, तपाईँहरूले देखाएको बाटोमा सदा सदा हामी लाग्नेछौँ भन्ने पनि प्रतिबद्धता सबैको तर्फबाट म व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामीले यो खालको कार्यक्रम अहिले मङ्गल के अरे झलकमान गन्धर्वको गीतको बारेमा केही कुराहरू आए, टिका टिप्पणी आएका छन्, स्वाभाविकै हो। तर हामीले के हो भने मदन भण्डारीले कुन जगमा कुन सामाजिक चेतनामा भएको हाम्रो मुलुकमा थियो, हामी कहाँ थियौँ र हामी कहाँ त्यसलाई हटाएर त्यसलाई भनेर जितेर त्यो कुरीतिलाई हटाएर हामी एउटा समतामूलक समाज स्थापना गर्नका लागि, समृद्ध नेपाल स्थापना गर्नका लागि जनताको बहुदलीय जनवाद मदन भण्डारीले यहाँको यो समाजलाई बुझेर, यहाँको भू राजनीति बुझेर, यहाँको आर्थिक अवस्था बुझेर उहाँले ल्याउनु भयो भने हामी यस्तो पनि थियो भन्ने सन्देश पनि हामीले दिन। नाटक भनेको ऊ भनेको भन्नु होइन, सबै सकारात्मक हुन्न नि, त्यसले त एउटा सन्देश दिने हो। त्यो सन्देश हामी यो भू अवस्थामा थियौँ अथवा सामाजिक अवस्थामा थियौँ भन्ने सन्देश दिन खोजेको, मैले त्यसलाई त्यसरी लिइदिनु हुन अनुरोध गर्छु। र आज हामी मदन भण्डारीका 14 विषय के अरे जनताको बहुदलीय जनवादका 14 विषयताको हामी वाचन गर्छौँ। हामी कम्युनिस्टहरू अरूभन्दा चिन्तनशील हुनपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र विचार अरूलाई दिन सक्नुपर्छ। त्यसको लागि जनताको बहुदलीय जनवादले अगाडि सारेका 14 विशेषताको बारेमा हामी सर भन्न सक्ने अवस्था पनि हुनुपर्छ भनेर यो नयाँ खालको एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम गरेका छौँ। र भोलि चाहिँ हामी मदन आश्रितको स्मृति दिवसकै सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले गर्नुभएको, उहाँले पुर्याउनु भएको योगदानको बारेमा प्रवचन कार्यक्रम गर्छौँ जिल्ला पार्टी कार्यालयमा 11 बजे। र योभन्दा अगाडि पार्टीको जिल्ला कमिटीको हेड अथवा त्यो सचिव हुँदाखेरि सचिव, अध्यक्ष प्रणाली आएपछि अध्यक्ष, उहाँहरूलाई सम्मान पनि गर्छौँ र उहाँहरूको सुझाव अहिलेको कमिटीले के गर्न पर्ने हो, हामी कसरी जान पर्ने हो, हामीलाई तपाईँहरूको पृष्ठपोषण चाहियो भनेर उहाँहरूको पृष्ठपोषण पनि हामी लिन्छौँ। यो प्रकृतिको कार्यक्रम हामी गर्न खोजिरहेका छौँ। सबैलाई भोलिको कार्यक्रममा पनि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्छु 11 बजे जिल्ला पार्टी कार्यालयको सभा हलमा।
र यो कार्यक्रम सम्पन्न गर्नका लागि, व्यवस्थापन गर्नका लागि अथवा यो कार्यक्रमको शोभा बढाउनको लागि आउनुभएका प्रमुख अतिथि अतिथिगणहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी यो कार्यक्रमलाई कुशल व्यवस्थापन गर्नका लागि नेकपा एमाले पोखरा 16 कमिटी जुन लाग्नुभयो, अरू जोडिएका वडाहरू 1 नम्बर वडा, 20 नम्बर वडा, 19 नम्बर वडाको कमरेडहरू पनि लाग्नुभयो, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कलाकारहरूलाई यहाँ उपस्थित गर्ने वातावरण जुन गर्नुभयो, हर्क कमरेड लगायतको सबै कमरेडहरूलाई, कलाकार भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र 20 नम्बरको अध्यक्ष कमरेडले आज पानीको व्यवस्था गर्नुभएको छ, त्रिलोचन गौतम कमरेडले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको यो चिया पानीदेखि व्यवस्थापन अब 16 नम्बर कमिटीका जनप्रतिनिधि साथीहरू लगायतले गर्नुभएको भन्ने मैले बुझेको छु, उहाँलाई पनि धन्यवाद दिएर हजुर सबैलाई धन्यवाद दिएर अब हामी माल्यारोपण यो वाचन गरी 14 विषय त वाचन गरिसकेपछि हामी माल्यारोपण गरेर पुष्पार्पण गरेर आजको कार्यक्रम विधिवत रूपमा समापन हुन्छ। यति जानकारी गराएर अब
बहुलवादी खुला समाज,
सबैले मुठी कसौँ त, एकपटक सबैले मुठी कसौँ ल, सबैले है।
जनताको बहुदलीय जनवाद जिन्दाबाद।
धन्यवाद छ कमरेड। अब हामीले सुरुमा प्रमुख अतिथिले चाहिँ कमरेडहरूको अर्धकपको शालिगमा माल्यार्पण गर्नुहुन्छ। त्यसै गरी प्यासी कमरेड र केन्द्रीय कमिटीका साथीहरू र अन्य कमरेडहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
यहाँ फुल छ यता।
मानिस नमस्कार। म यहीँ वाचन गर्दै।
ल।
नमस्कार।